बाईबलिया समृद्धिको बारेमा हामी थोरै हेर्नेछौँ। सबैले समृद्धि भन्नुहोस् त। समृद्धि। पैसा नपर्ने मान्छे, पैसै मन नपर्ने मान्छे यहाँ पक्कै पनि कोही पनि छैन। मलाई 100% ग्यारेन्टी छ, पैसा मन नपरेको भए तपाईँहरू यहाँ हुनुहुन्न थियो। किनभने पैसा हामी सबैलाई चाहिन्छ अनि हुनु पनि पर्छ। अनि पैसा सबै कुरा चाहिँ होइन, तर फेरि पैसाले प्राय सबै कुरा चाहिँ सुल्झाउँछ। अनि क्रिस्चियन जीवनमा पैसाको बारेमा पनि बोल्नुपर्छ, किनभने कोहीले बोल्दै बोल्दैन र दुःख पाउँछ, कोहीले ज्यादा बोलेर दुःख पाउँछ। पैसा चाहिँ सेवकाईमा चाहिन्छ, जीवनमा चाहिन्छ, परिवारमा चाहिन्छ। त्यो मेरुदण्ड जस्तै हो। धुकधुकी नै चाहिँ होइन जो परमेश्वरको जीवन हो। हामीलाई धुकधुकी नै चाहिँ, सास नै चाहिँ प्रभुको जीवन हो। तर करङ छैन भने त्यो जीवन फेरि बिजोक हुन्छ। त्यो भएको कारणले पैसाले पनि केही हदसम्म माइने राख्छ। बाइबलमा परमेश्वरलाई दुष्ट आत्मासँग तुलना गरेको छैन, तर पैसासँग चाहिँ तुलना गरेको छ। कि त पैसा कि परमेश्वर रोस भनेको मतलब चाहिँ ताल पऱ्यो भने परमेश्वरकै जत्तिकै भूमिका पैसाले निभाउन सक्छ, जत्तिकै भनेको है, जत्तिकै भूमिका निभाउन सक्छ। अनि संसारमा कतिजना मानिसको लागि उनीहरूको पैसा नै परमेश्वर भएको छ, त्यो पनि छ। जसरी हामी परमेश्वरलाई पुज्छौँ, कति मान्छेले पैसालाई पुज्छ। अनि त्यो हुँदै गर्दाखेरि हामीले याद गर्नुपर्छ क्रिस्चियन जीवनमा, सेवकाईमा, परिवारमा कि यो पैसालाई कसरी सदुपयोग गर्नु सकिन्छ, अथवा यो बाइबलीय समृद्धिहरू कुन आधारले हामी पाउन सकिन्छ, अथवा हामी समृद्ध जीवन कसरी हामी जिउन सकिन्छ। किन भन्दा गर्दाखेरि नेपालको अहिले एउटा नारा छ, समृद्ध नेपाल। सबैले समृद्ध नेपाल भन्ने नारा लगाउँछ, समृद्ध नेपाल भन्ने नारा लगाउँछ। किन भन्दाखेरि अहिले जति पनि एजेन्डा आयो, उनीहरूको एजेन्डाभित्र एउटा चाहिँ समृद्ध नेपाल बनाउनु पर्छ भनेको मतलब सबैजनालाई दुःख र कष्ट मन पर्दैन। हेर्नुहोस् है, समृद्धि मन पर्छ। अनि हाम्रो माइन्डसेट यसो पनि हुँदैन कहिलेकाहीँ, ओहो यो पैसा त फेरि दुष्ट आत्माले चलाउँछ, यो पैसाको पछाडि भाग्नु हुँदैन, दौडिनु हुँदैन, यो ठिक हो। तर के भने पैसालाई चाहिँ चलाउनु चाहिँ जान्नु चाहिँ पर्यो नि त। किन कतिजना सेवकहरूले पैसा चलाउनु नजान्दै गर्दाखेरि महिमाको सेवकाई उनीहरूको जीवनमा बोलावट र वरदान हुँदा हुँदै पनि, उनीहरू अभिषिक्त हुँदा हुँदै पनि अहिले उनीहरू सेवकाईमा छैन। किन पैसाको कारणले, पैसा गाह्रो भएको कारणले अब कमाउनै पर्ने हुन्छ, जिन्दगी सकिसक्यो। कतिजना सेवकको बोलावट हाम्रोभन्दा शक्तिशाली बोलावट भएको मानिसहरू कोही बेला सेवकमा आएन, किन? पैसाको कारणले। अनि यस कारणले अलिकति हामी यो बाइबलीय समृद्धिको बारेमा कुरा गर्छौँ। आमेन। तेस्रो यूहन्ना 1:2। ल, किन हाम्रो फेरि अब अध्याय र पद भन्नै पर्छ, त्यो भएको कारणले, होइन भने तेस्रो यूहन्ना 2 भन्दा पनि भइहाल्छ, किनभने यहाँनिर एउटै अध्याय भएको कारणले तेस्रो यूहन्ना 3, तेस्रो यूहन्ना 4, तेस्रो यूहन्ना 5 भन्दा पनि समस्या हुँदैन। तर एटलिस्ट अब बुझ्नुको लागि चाहिँ तेस्रो यूहन्ना 1 अध्यायको 2 पद एउटै अध्याय छ। अब चाहिँ पछाडिपट्टिबाट यस्तो चर्को स्वरले यो पाठ गरिदिनुहोस् कि छिमेकीले सुनोस्। पछाडिबाट एकजनाले, ल दुई भाइ नै हुँदो रहेछ पछाडिबाट, ल एकजनाले उठेर जोसमा अगाडि बढ्नुहोस् है।
प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। आमेन।
आमेन। त्यसलाई पछाडिबाट एकजनाले पढिदिनुहोस् त।
प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु।
आमेन।
प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु।
आमेन। यताबाट एकजनाले ल, ल चर्को गरे।
तेस्रो यूहन्ना 3मा 2। प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्यमा ठिक होस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु।
आमेन। आत्मिक जीवन ठिक रहे पनि कहिलेकाहीँ स्वास्थ्य ठिक नरहनु सक्दो रहेछ। आत्मिक जीवन ठिक रहे पनि कहिले सबै कुरा भलो नहुनु सक्दो रहेछ। त्यसो हुँदाखेरि आत्मिकी कति छु भन्ने कुराले मात्रै पनि फरक पार्दैन रहेछ कि सबै कुरामा तपाईँ भलो हुनु भएको छ कि छैन, सबै कुरामा तपाईँको ठिक छ कि छैन, तपाईँको स्वास्थ्य पनि ठिक छ कि छैन। किनकि कोही बेला मान्छे साह्रै आत्मिक भएर स्वास्थ्य बिगारी पठाउँछ, साह्रै आत्मिकी भएर कुनै पनि क्षेत्रमा कोही बेला भलो नै हुँदैन। बाइबलले चाहिँ हामीलाई जे भन्छ त्यो मान्नुपर्छ। किनभने सुरुवाती दिनहरूमा कतिवटा मैले पनि यस्तो वचन पाएँ, आमामा पैसा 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 भन्नु हुँदैन, ज्यादा दगुर्नु हुँदैन, ज्यादा पैसा कुरा गर्नु हुँदैन, ज्यादा हामी त आत्मिक हुनुपर्छ, हामी त आत्मिक हुनुपर्छ, दुःख भोग्नुपर्छ, सङ्घर्ष भोग्नुपर्छ, कष्ट भोग्नुपर्छ। येशूको लागि भोग्दा त ठिकै हुन्छ, तर कहिलेकाहीँ येशूलाई पछ्याएको पनि छैन, तर दुःख र कष्ट र सङ्घर्षमै जिन्दगी अन्त्य भइराखेको छ। बिब्लिकल्ली चाहिँ हामीलाई खासमा बाइबलले के भन्छ त? किन कोही कोही बेला मान्छेलाई टक्कै यस्तो मान्छेहरू बसेको छ, हामी नेपालकोलाई चाहिँ धनी 4-5 तला बिल्डिङ देख्यो भने लु यसलाई त उँट बरु सियोको नाथ्रीबाट छिर्छ, यो मान्छे छिर्नु सक्ला के त हौ भन्ने कन्सेप्ट हालिदिएको छ नि त हामीलाई लिडरहरूले। तपाईँलाई ट्याक्कै धनी मान्छे भन्ने बित्तिकै कस्तो माइन्डमा आउँछ? किन धेरैजना धनी मान्छे भन्ने बित्तिकै राज्यमा चाहिँ पस्ला के त हौ भन्ने छ भने आज अलिकति तपाईँको मस्तिष्कमा थोरै सुधार ल्याउनु पर्ने हुन्छ। किन भन्दै गर्दाखेरि धनी र गरिबले सरोकार गर्दैन परमेश्वरको राज्यमा प्रवेश गर्नुको लागि है। धनी र गरिबको सरोकार होइन। हामीले अलिकति अब याद गरौँ, किन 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 भन्दै गर्दाखेरि कोही बेला सेवकहरू मजाले राम्रो गाडीमा चिटिक्क परेर गयो भने मान्छेले कुरा गरिहाल्छ, अरे सेवकहरू हेर न सेलिब्रेटी जस्तो हिँड्छ, सेलिब्रेटी भन्दा माथि हो सेवक, हिँड्दा के भयो? किन हाम्रो परमेश्वरले स्वर्गमा सुनको सडक बनाएको छ, यहाँ त झन् अलकतरामा त्यतिकै हिँड्दा त भयो भने। अरे हाम्रो प्रभुलाई समृद्धि मनपर्छ है। अब अलिकति यहाँ विचार, हाम्रो प्रभुलाई समृद्धि मनपर्छ, हाम्रो विश्वासीलाई मन परोस् नपरोस् तर प्रभुलाई मनपर्छ, वक्तालाई मन परोस् नपरोस् तर प्रभुलाई मनपर्छ। मलाई चाहिँ एकदमै समृद्धि मनपर्छ, ख्रिस्टको लागि दुःख भोग्नु तयार हो तर समृद्धि मलाई मनपर्छ। किन धेरैजना मानिसहरूको पहिला माइन्डसेटै समृद्धि नभएको कारण समस्या। किन भन्दाखेरि यहाँ बाइबलले के भन्छ भने तिम्रो आत्मिक जीवन ठिक छ तर के छैन कोही बेला भन्दाखेरि तिम्रो यहाँ प्राण भन्ने शब्द छ छैन, होस् सबै तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन। यहाँनिर एउटा शब्द बिचमा ग्याप भएको छ, मिसिङ भएको छ। किन इङ्ग्लिसमा चाहिँ के भन्छ भने एज your sole prosper भन्ने शब्द प्रयोग गरेको छ। भनेको मतलब तिम्रो स्वास्थ्य ठिक, हेर्नुहोस् त, beloved I pray that all may go well with you and that you may be in good health, स्वास्थ्यमा रह। कसरी भन्दाखेरि as it goes well with your soul, तिम्रो प्राणको क्षेत्र ठिक भए जस्तै तिम्रो शरीर ठिक होस्, किनभने यहाँदेखि मुनि चाहिँ तिम्रो आत्मा ठिक छ भन्ने म जान्दछु भनेको छ नि त। त्यो भएको कारणले यहाँनिर के कुरो ठिक गरेको राखेको छ भन्दाखेरि चाहिँ ओके नो प्रब्लम, के त्यहाँनिर तिम्रो स्वास्थ्य ठिक रहनुमा चाहिँ तिम्रो पहिला प्राणको क्षेत्र ठिक रहनुपर्छ। भने प्राणको क्षेत्रमा माइन्ड, इमोसन, will तिनवटा कुरा आउँछ। माइन्ड, विचार, इमोसन, आफ्नो फिलिङ्सहरू, अनि विल भनेको इच्छा शक्ति, यो तिनवटा कुरा ठिक भयो भने मात्रै कोही बेला हाम्रो शरीर ठिक हुन्छ। यो माइन्ड, इमोसन, will ठिक भयो भने मात्रै, हाम्रो विचार ठिक भयो भने मात्रै कहिले हामीलाई हाम्रो शरीरमा चाहिने सबै कुरो ठिक हुँदै जान्छ। सबै कुरामा भलो त्यति बेला हुन्छ जब हाम्रो प्राणको क्षेत्र ठिक हुँदै जान्छ। धेरैजनाको आत्माको क्षेत्र 100% ठिक छ, 3-4 घन्टा प्रार्थना गर्छ, उनीहरू आत्मिक हो। बाइबल 2 घन्टा पढ्छ, उनीहरू आत्मिक हो। तर पनि अझै पनि उनीहरूले आफ्नो गरिबीको सङ्घर्षहरू गरिराखेको छ। म यसो भन्छु, गरिबी श्राप चाहिँ होइन, तर जिन्दगीभर गरिबमै भएर मर्नु चाहिँ सायद विचार गर्नुपर्छ होला। किनभने हाम्रो परमेश्वरले जुन वचन हामीलाई दिनुभएको छ अनि परमेश्वरको दासले भन्नुभएको छ, प्रिय मित्र म तिम्रो लागि प्रार्थना गर्छु। किनभने यूहन्ना त धनी मान्छे हो नि त। त्यति बेला येशूले के भन्छ, उहाँ स्वर्ग जाँदै गर्नुहुँदा क्रुसमा काँटी ठोकिएर उहाँ मर्न लाग्नु हुँदाखेरि उहाँले आफ्नो आमा किन यूहन्नालाई जिम्मा दिनुभयो भन्दाखेरि यूहन्नासँग प्रशस्त खानेकुराहरू थियो, यूहन्नासँग आमालाई पाल्ने कुरा थियो। उहाँले पत्रुसलाई दिनु भएन आमा जिम्मा दिनुको लागि। पत्रुससँग विश्वास थियो त, तर किन दिनु भएन? किन येशूलाई थाहा थियो कोही बेला कतिवटा विश्वासले पनि काम सायद नगर्ला कतिवटा क्षेत्रहरूमा चाहिँ उहाँलाई म्यानेजमेन्ट थाहा थियो येशूलाई। त्यो हुँदै गर्दाखेरि के छ भन्दाखेरि आत्मिक कति छौँ भन्ने कुराले कोही कोही बेला चाहिँ गाह्रो बनाउँदो रहेछ। किन भन्दाखेरि आत्मिकी मान्छे चाहिँ आत्मा मात्र होइन रहेछ, सबै कुरामा भलो हुनु पर्दो रहेछ, शरीरमा पनि ठिक रहनु पर्दो रहेछ। हामी फास्टिङ बस्छ भनेर भन्छौँ, तर यति साह्रो चाहिँ नबस्छ जसले फास्टिङले गर्दा तिम्रो शरीरलाई चाहिँ फेरि बिगार्छ। पछिको समयमा हाम्रो पूर्वमा प्रभुको दासहरू जो प्रभुमा सुत्नुभयो, विश्राम लिनुभयो, कतिजना उहाँहरूले पहिला पटुका कस्नुहुन्थ्यो अनि उहाँले भन्नुहुन्थ्यो प्लिज हामी जस्तो नबुझिकन फास्टिङ नबस्नु, किन हामीले पहिला लामो लामो समय फास्टिङ बस्यौँ, खानेकुरा खानु जानेनौँ, अनि अहिलेसम्म हामीलाई समस्या छ, अहिलेसम्म मजाले हिँड्नु सक्दैनौँ, अहिलेसम्म चाहेको ठाउँमा कुद्नु सक्दैनौँ, किनभने स्वास्थ्य अस्वास्थ्य भइसकेपछि अन्तिम दिनहरू पीडादायक हुन्छ। अनि बाइबलले चाहिँ तपाईँ र मलाई के भन्छ भन्दाखेरि आत्मिक जीवन तिम्रो ठिक छ म जान्दछु, तर तिम्रो स्वास्थ्य पनि ठिक रहोस्। किन भन्दाखेरि तिम्रो स्वास्थ्य त्यति बेला ठिक रहन्छ जब तिम्रो प्राणको क्षेत्र ठिक रहन्छ। अब यहाँ आएर हामी पैसाको कुरा गर्दैछौँ है। पैसा भनेको समृद्धिको एउटा भाग हो, डल्लै समृद्धि होइन। धन भनेको समृद्धिको एउटा भाग हो। भनेको सबै कुरामा भलो होस् भनेको चाहिँ प्रस्पर इन अल थिङ्स भनेको छ, सबै कुरामा तिमी समृद्ध हौ। कति कुरामा?
सबै कुरामा।
त्यसमा पैसा पर्छ पर्दैन?
पर्छ।
मैले परमेश्वरलाई यति इच्छा रहेछ कि उहाँको छोराछोरी समृद्ध भएको देख्नु इच्छा रहेछ परमेश्वरलाई। तपाईँ र मैले राम्रो गाडीमा चढ्दै गर्दाखेरि परमेश्वरलाई समस्या हुँदैन। कोही बेला पृथ्वीको मान्छेहरूलाई चाहिँ समस्या हुने हो। एउटा सेवक राम्रो गाडीमा चढ्दै गर्दा ला दशंश हामीले दिएको दिएकै छौँ, के गर्दैछ नि, गाडी त चिल्लो चिल्लो फेर्दैछ। त्यो तपाईँ र मेरो मानसिकता हो। त्यही भएर तिम्रो मानसिकता ठिक भएन भने स्वास्थ्य बिग्रिन्छ है भन्नु खोजेको छ यहाँनिर। अरू कुरामा खतम हुन सक्छ है। हाम्रो परमेश्वरलाई समृद्धि मनपर्छ, मनपर्छ। तपाईँ र मलाई पनि समृद्धि मनपर्छ र नै हामी यहाँनिर छौँ। कोही कोही बेला हामीले वचन चाहिँ कस्तो बाँडिदिन्छौँ भन्दाखेरि हामीलाई पटक्कै समृद्धि मन नपरे जस्तो वचन बाँडिदिन्छौँ। हेर्नुहोस्, येशूको लागि दुःख भोग्नु, कुटाइ खानु चाहिँ राम्रो हो। एकजना प्रभु दासले यसरी भनेको छ, बिना पत्ता कुटाइ खानु चाहिँ नराम्रो हो। येशूको लागि कुटाइ खानु चाहिँ राम्रो हो, तर बिना पत्ता बिना रिजन कसैले आएर तिमीलाई कुटी बस्छ र तिमीले सही बस्यो भने त्यो चाहिँ नराम्रो हो। किन? किनभने बिना पत्ता कुटाइ खानु चाहिँ राम्रो होइन। तर येशूको खातिर हो भने मर्नु रेडी हुनु, तर बिना पत्ता चाहिँ किन कुटाइ खाइराख्नु? क्रिस्चियन हो भनेर कसैले कुट्यो भने थाप्नु, तर बिना पत्ता चाहिँ किन थापी बस्नु? त्यो आजबाट फाइट खेल्नु भनेको होइन है मैले, तर केही कुरा तपाईँलाई सम्झाउँदैछु, बुझाउँदैछु एटलिस्ट। किनभने हामी यति साह्रो कोही बेला सोझो भइपठाउँछौँ कि जुन ठाउँमा हेपाइ सहनु पर्ने ठाउँमा त सहेको राम्रो, तर नसहनु पर्ने बोल्नु पर्ने ठाउँमा पनि बोल्नु सक्दैनौँ नि त कोही बेला। किन बाइबलले भन्छ कतिचोटि बोल्नु नसक्नेहरूको विरुद्धमा बोल है, उठ है भन्छ। यी कुराहरू पनि छ एउटा ठाउँमा, एउटा साइडमा। प्रभुलाई समृद्धि मनपर्छ। साथीलाई भन्नुहोस् त, हाम्रो प्रभुलाई समृद्धि मन पर्दो रहेछ, राम्रो राम्रो लुगा पनि मन पर्दो रहेछ, राम्रो राम्रो जुत्ताहरू मन पर्दो रहेछ, ब्रान्डेड कपडाहरू लाउनु, तर त्यो ब्रान्डको ब्रान्डिङ गरी नहिँड्नु। त्यसलाई थाहा छ मेरो जुत्ता कतिको भनी नहिँड्नु, लाउनु कम्फर्टेबलको लागि। किन भन्दाखेरि लामो यात्राहरू गर्नुहुन्छ भने राम्रो जुत्ता लाउनु राम्रो हो। किन भन्दाखेरि कतिवटा जुत्ताहरू कम्फर्टेबल नहुँदै गर्दाखेरि तपाईँको खुट्टा दुख्छ, अनि खुट्टा दुख्दै गर्दाखेरि भरे तपाईँ थला पर्नु भने वचन राम्रो बोल्नु सक्नुहुन्न। तपाईँको कुनै पनि लगाएको लुगाहरू अनकम्फर्टेबल भएको छ भने नि त्यो दिन तपाईँ मजाले प्रस्तुत हुन सक्नुहुन्न। वचन बोल्दै गर्दाखेरि तपाईँको ध्यान त्यही ठाउँमा जान्छ जहाँनिर तपाईँ अनकम्फर्टेबल लागेको छ। अरू कसैले वास्ता नभए भने तपाईँलाई फिल हुन्छ। कपडा कोही बेला तपाईँलाई एकदमै लाउँदै गरेको कपडा चित्त बुझेको छैन, अनकम्फर्टेबल भइराखेको छ। तपाईँ आत्मिक वचनले भरिएको हुनुहुन्छ, अभिषेकले भरिएको हुनुहुन्छ, तर तपाईँको कसो कसो त्यो कपडाहरूले अनकम्फर्टेबल भएको छ भने तपाईँ मजाले डेलिभर गर्न सक्नुहुन्न। साँच्चै हो? हो कि होइन? हो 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 भने अगाडि जाउँ। अब यहाँ हेर्नुहोस् है, यो समृद्धि भनेको चाहिँ के हो भने प्रस्पर इन अल थिङ्स भनेको चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ समृद्ध सबै कुरामा हो भनेको पैसामा मात्र चाहिँ होइन। तर म अलिक पैसाको कुरा गर्छु आज, किनभने अलिक मान्छेलाई चाहिएकै यही छ। यद्यपि पैसा मात्रै होइन, तर रिलेसनसिप, सम्बन्धहरूमा पनि हामी समृद्ध हुन जान्नुपर्छ। कोही मान्छे यस्तो हुन्छ, यस्तो एकलकाँटे एकान्त प्रेमी, जसलाई सम्बन्ध जोगाउनु पिटिक्कै आउँदैन, त्यो काँडा जस्तो हुन्छ, छुइयो कि गयो, छुइस कि कुइस भन्ने खालको। सम्बन्धमा पनि समृद्ध हुनुपर्छ। तपाईँलाई कसैले मन नपराएको राम्रो कि सबैले मन पराएको राम्रो? कोही यस्तो हुन्छ कि मैले अघि भने क्वालिटी साथी बनाउनु भनेको मतलब बनाउँदै नबनाउनु भनेको होइन नि त, क्वालिटी चाहिँ बनाउनु भनेको हो। सम्बन्धहरू सबैसँग जोगाएर, म सबैसँग सम्बन्ध जोगाइराख्छु, डिस्टेन्स मेन्टेनहरू आफ्नो ठाउँमा छ, तर म सबैसँग राम्रो, मेरो कोही शत्रु छैन, कसैको म हुन सक्छु, त्यो फरक कुरा हो, त्यो ऊ जान्नुहोस्। किन अर्को त हामीले केही नबिगारे पनि शत्रु होइन्छ नि त।
त्यो त ऊमा भर पर्छ। तर हाम्रो चाहिँ शत्रु हुनु भएन। अब कुरो चाहिँ के छ यहाँनिर भन्दाखेरि सम्बन्धहरूमा हामी समृद्ध हुन जान्नुपर्छ। रिलेसनसिपहरूमा सबैसँग सम्बन्ध बनाइराख्नुहोस्। म सबैसँग सङ्गति नगर्न सकौँला, सबैसँग सेवकाई नगर्न सकौँला, फ्लेभर आफ्नो छ, सेवकाई धेरै थरीको हुन्छ भनेको छ बाइबलले, प्रभु एउटै हुनुहुन्छ। तर प्रभु एउटै हुनु भएको कारणले कहिलेकाहीँ हामीले त्यो सबैसँग के भन्छ सम्बन्धमा सेवकाई गर्न नसके पनि 2 कप कफी त बसेर खान सकिन्छ। म सबैसँग चिन्जान्छु, सबैसँग। जो मान्छे सबैसँग चिन्जान हुन सक्दैन होला, सायद सम्बन्ध बनाउन सक्दैन। नेपालदेखि इन्डियासम्म भेटेको जति सबै, अब यसुलाई नमान्नेहरूसँग चाहिँ त्यस्तो छैन होइन, तर जय मसीह भन्नुसम्म चाहिँ सिकाएको छु उनीहरूलाई मैले। त्यही भएर एक लेभलको सम्बन्ध मेन्टेन गरिरहनु। यति मात्र होइन है, तपाईँले तपाईँको धनमा, स्वास्थ्यमा, असल मित्रताहरूमा, तपाईँले आफ्नो स्वास्थ्यलाई मानसिकता क्षेत्रहरूमा, शारीरिक क्षेत्रहरूमा तपाईँले एक लेभलको समृद्धि चाहिँ पाएको हुनुपर्छ। म त यसो पनि भन्छु तपाईँहरूलाई, यहाँ साथै काम हुन्छ अनि काम भएको कारणले तपाईँको शरीर एकदमै शिथिल हुन्छ। बेला बेला चाहिँ लिप लिएर घुम्नु पनि जानुहोस्, किन माइन्डसेट फ्रेस भयो भने त काम मजाले गर्नु सकिन्छ। हेर्नुहोस्, यहाँ तपाईँ आउनु भएको छ, हिजो र आज ताजा भयो नि त, एटलिस्ट कमसेकम केही ताजा भयो, जानुहोस् कहिले काहीँ घुम्नुको लागि। एक दिनको बरु पैसै कटौती होस्, तर बसलाई भनेर जागिर नखुस्किने गरी। किनभने तपाईँको माइन्डसेट जति राम्रो हुन्छ नि, तपाईँको आत्मिक जीवनमा सजिलो हुन्छ है। किनभने माइन्डसेट ड्यामेज भएको मान्छेले आत्मिक जीवन चाहिँ विनाश गर्छ कोही बेला। किन कोही कोही मान्छे यस्तो खालको अभिषिक्त हुन्छ, तर उनीहरूले तितोपना बोकेको हुन्छ। तितोपना बोकेको मान्छेले नि अभिषेक बगाउँदै गर्दा तितो पनि बग्छ। त्यही भएर कतिजनाले चर्चमा पाइला टेक्ने बित्तिकै 10 टुक्रा हुन्छ नि कोही बेला चर्च, किन उनीहरूले तितोपना बोकिराखेको हुन्छ कतिचोटि। अभिषेक छ, अभिषेक मात्रै आउँदैन, तितोपना पनि बग्छ उनीहरूको जीवनमा। त्यो छ भने जे छ त्यही त बग्छ। इम्पार्टेसन गर्दै गर्दाखेरि कहिले काहीँ सबै बग्छ। कोही बेला वक्ताहरूको क्यारेक्टर ठिक छैन भने क्यारेक्टर पनि बग्छ इम्पार्टेसन गर्दै गर्दाखेरि। झनक्क रिस नउठ्ने मान्छे, अरे हिजो वक्ताको हात परेको थियो, रिस रिस उठ्दैछ भन्यो भने चाहिँ डाँट्नुपर्छ, किन त्यो वक्ता पनि एकान्तमा भक्कु रिसाउने पनि हुनसक्छ नि त। अभिषेक भएको मान्छेहरू रिसाएको देख्नु भएको छैन होला तपाईँले। अब यहाँ हेर्नुहोस् है, prosper in all things, above all things that you may prosper and be in health. त्यसको मतलबमा अब समृद्धिको अलिकति अगाडि जाँदै गर्दाखेरि पहिलो सामुएल 2:8 म पाठ गरिदिँदैछु। राजकुमारसित बसाल्नलाई, पहिलो सामुएल 2:8, तथा सम्मानको आसनको उत्तराधिकारी बनाउनलाई उहाँले दुर्बललाई धुलोबाट र दरिद्रलाई गुरेनबाट उठाउनुहुन्छ। आमेन। समृद्धिको अर्थ सफलता हो। समृद्धिको अर्थ धनी हुनु। प्रस्पर इन अल थिङ्स, सबै कुरामा धनी हो। अनि त्यसको ठ्याक्कै ओपोजिट चाहिँ गरिबी हो। यदि सम्बन्धहरूमा गरिब हुनुहुन्छ भने नि तपाईँलाई साह्रो गाह्रो परेको बेला एकजना उभिने मान्छे छैन भने पनि गाह्रो। यदि पैसामा गरिब हुनुहुन्छ भने पनि गाह्रो। किन भन्दाखेरि बाइबलले चाहिँ के भन्छ भने परमेश्वरले एउटा काम के गर्नुहुन्छ भने राजकुमारहरूसित बसाल्नलाई तथा सम्मानको आसनको उत्तराधिकारी बनाउनलाई उहाँले दुर्बललाई कहाँबाट? धुलोबाट, र दरिद्रलाई कहाँबाट? यहाँनिर हेरौँ ल, सबैले एकचोटि पढ्नुहोस्, 1 2 3। पृथ्वीका सबै जग कसको हो? अब यहाँ अलिकति बुझौँ ल। यदि पृथ्वीमा नि धुलो नहुनु हो भने नि पृथ्वी स्वर्ग हुन्छ। धुलो कसैलाई मनपर्छ जस्तो मलाई लाग्दैन। कसैलाई धुलो मनपर्छ? औ my best हो क्या धुलो चाहिँ भन्ने कोही छ? I love धुलो भन्ने कोही छ? त्यही मन नपरेर यहाँनिर यस्तो दामी पनि भ्याकुम लाउँछौँ, हामी एक प्लिस झाडु लगाउँछौँ, किन हामी पटक्कै धुलो मन पर्दैन, किन परमेश्वरको सन्तान हो। हामी परमेश्वरको सन्तान भएको कारण परमेश्वर सफामा बस्नुहुन्छ। स्वर्गमा चाहिँ धुलो छैन, स्वर्गमा गरिबीहरू छैन। अनि स्वर्ग जाने मान्छेहरूले यहाँ गरिबी मन पराउनु हुँदैन। गरिब हुनु भनेको चाहिँ के भन्छ, साप हो भनेको होइन है मैले, तर गरिब हुन सक्छ परिस्थितिहरू, तर माइन्डसेट गरिब हुनु हुँदैन। माइन्डसेटको कुरा गर्दैछु म। Prosper in all things, in soul भन्ने शब्द प्रयोग गरेको छ। भनेको मतलब मान्छे कोही बेला 10 तला बिल्डिङ भएको मान्छे पनि सोचमा गरिब हुन सक्छ, मान्छेको केही नभएको पनि सोचमा धनी भएको हुन सक्छ, लेदरको ज्याकेट लगाएको मान्छेहरू पनि यहाँ गरिब हुन सक्छ, नर्मल सर्ट लगाएको मान्छे पनि यहाँ चाहिँ धनी हुन सक्छ। किनभने प्रोस्पेरिटी चाहिँ माइन्डसेटको आधारले आउने हो, चिजबिजको आधारले होइन। यहाँनिर हेर्नुहोस् है त, दुर्बललाई भनेको गरिब भन्ने शब्द प्रयोग गरेको छ एउटा ठाउँमा चाहिँ। दुर्बललाई भने गरिबलाई धुलोबाट उठाउनुहुन्छ, अनि दरिद्र भने चाहिँ माग्ने भनेको, खासमा माग्नेलाई उहाँले केबाट, घुरेन भनेको चाहिँ फोहोरको थुप्रोबाट उठाउनुहुन्छ भनेको। घुरेन भन्ने शब्द कतिजनालाई थाहा छ? घुरेन, घुरेन थाहा हुँदैन नि सबैलाई। लु घुरेन आजसम्म थाहा नपाउनेहरू उठाउनु त। घुरेन ऊ हेर्नुहोस् त, धेरैलाई थाहा छैन घुरेन। लु त्यो थाहा नपाउनेलाई थाहा पाउनेले बताइदिनुहोस् त घुरेन के हो? के हो घुरेन? घुरेन भनेको दुरेन भनेको होइन है। ल ओके, ल यहाँ सोध्नुहोस्, ल म बताइदिन्छु तपाईँलाई घुरेन के हो। यहाँ दुरेन के हो त्यो थाहा छ यहाँनिर धेरैलाई, तर घुरेन थाहा नहुन सक्छ। घुरेन के हो भन्दै गर्दाखेरि चाहिँ जस्तै यहाँदेखि उता रुम हो, कोठा हो, घरको हो भने घरको अगाडि आँगन हुन्छ। आँगन त सबैलाई थाहा छ। अब आँगन पनि थाहा नभए चाहिँ नबस्नु यहाँ, एटलिस्ट आँगन त थाहा छ। तर मधेसमा चाहिँ घुरेन हुँदैन, पहाडतिर हुन्छ घुरेन चाहिँ। घुरेन चाहिँ कस्तोलाई भन्छ भन्दाखेरि घरको अगाडिको क्षेत्रलाई आँगन भन्छ, आँगन भन्दा पनि तल्लो क्षेत्र चाहिँ घुरेन भन्छ। अनि भित्रको धुलो बढालेर बाहिर आँगनसम्म ल्याउँछ, अनि आँगनदेखि बढालेर तल घुरेनमा झारिदिन्छ। बाइबलले यहाँ कुरा गरेको छ घुरेनबाट टिप्छु भनेको चाहिँ यहाँनिर आँगनबाट मात्र भनेको होइन, तर एटलिस्ट धुलो आँगनसम्म ल्याउँदै गर्दा चाहिँ कहिलेकाहीँ त्यो आँगनको धुलो पनि बा केही कतै छ कि भनेर मान्छेले मजाले नै बढाउँछ हेर्दै गर्दाखेरि। किनभने एकैचोटि घुरेन पसिसकेपछि मान्छेले घुरेनमा चाहिँ खोजी बस्दैन, त्यो लास्ट हो, घुरेनमा खोजी बस्दैन। आँगनसम्म चाहिँ एटलिस्ट मान्छेले खोज्छ, घुरेनमा चाहिँ मान्छेलाई घिनाउँछ, किन त्यो तल्लो छेउ हो, सडेको पोचेको सबै गनाउने चिज घुरेनमा हुन्छ। अलिकति क्लियर भयो। अब यहाँ बाइबलले कस्तो कस्तो शब्द प्रयोग गर्छ अनि के गर्नु, अब अर्थ खोल्नु पर्यो। प्रभुलाई धन्यवाद होस्, धन्न हामी खोटाङमा जन्म्यौँ। अब यहाँ मलेसियामा जन्मिनेहरूलाई घुरेन थाहा छैन, उनीहरूलाई मजाले बुझाउनुपर्छ। ओके, यहाँ सुन्नुहोस् है त, उहाँले गरिबलाई धुलोबाट उठाउनुहुन्छ र माग्नेलाई घुरेनबाट फोहोरको थुप्रोबाट उठाउनुहुन्छ। परमेश्वरले गरिबहरूलाई नि उठाएर राजकुमारसँग बसाल्नुहुन्छ भनेको छ। तर छनौट चाहिँ तपाईँको बस्ने कि नबस्ने। अब प्रभुले राजकुमारसँग बसाल्छु भन्दा पनि कोही कोही त बेहोरै सकिरहेको हुन्छ नि त। अब त्यस्तो मान्छेलाई कोही बेला बसाएर पनि काम छैन, कोही बेला बस्नै नमान्नेहरू पनि हुन्छ। त्यही भएर म माइन्डसेटको कुरा गर्दैछु, किन हामीले धेरैलाई पैसा मनपर्छ, तर पैसा कमाउने माइन्डसेट पनि कोही बेला नहुन सक्छ, कोही बेला समृद्ध माइन्डसेट नहुन सक्छ। अनि समृद्ध माइन्डसेट नहुँदाखेरि जति चाहेको पैसा त्यति आउँदैन। आत्मिक हुँदैमा पैसा आउँछ भन्ने छैन। त्यही भएर कोही बेला पैसा चाहिँ प्रभु नपाएकै मान्छेहरूले मजाले कमाइराखेको छ, त्यसको सिद्धान्तहरू हुन्छ। धेरैजना मान्छे मरिमेट्छ त्यो क्षेत्रहरूमा र पाउँछ। कोही बेला हामी मतलबै राख्दैनौँ, वास्तै गर्दैनौँ र केही पनि पाउँदैनौँ। यहाँ बाइबलले मजाले के भन्छ भन्दाखेरि चाहिँ राजकुमारसँग म बसाल्छु। दासत्वको मेन्टालिटीदेखि उठेर नि तपाईँहरू म राजाको मेन्टालिटीमा जबसम्म आउँदैनौँ नि परमेश्वरले धेरै कुराले हामीलाई समृद्ध तुल्याउनुहुन्न। तपाईँ हाम्रो बानी के हुन्छ भने हाम्रो गोजी हेरेर हामी काहीँ कतै किन्नु जान्छौँ। किनभने धेरैचोटि हामी बाइबल के चलाउँछौँ भन्दाखेरि बाइबलले पनि भनेको छ नि त, अलिकति यसो घाँटी हेरेर हाड निल्नु भन्ने कुरा गर्छौँ। अनि किन्नु जाँदै गर्दाखेरि पनि कोही कोही बेला हाम्रो कस्तो हुन्छ भने सपिङ गोजी अनुसारमा हुन्छ।
तपाईँको गोजी ठिकै ठिकै छ भने तपाईँ सपिङ होलसेलतिर जानुहुन्छ। तपाईँको गोजी अलिकति गरम ज्यादा छ भने तपाईँ अलिकति राम्रो स्ट्यान्डर्डमा जानुहुन्छ। तर म तपाईँलाई बताउँछु कि तपाईँको गोजीमा लाख लाखै छ भने कोही बेला यस्तो ठाउँ छ जहाँ तपाईँको माइन्डसेटै बनाएको हुँदैन, तपाईँले त्यसलाई काटेर जानुहुन्छ। चिटिक्क परेको टेलिक्क टल्केको भित्र हताहता पस्दैन मान्छे, बाहिर हेऱ्यो गयो, पसेको पैसा लाग्दैन नि त, हो कि होइन भन्नुहोस् त? के यहाँ मलेसियामा कुनै यस्तो ठाउँ छ जहाँनिर पसेको पैसा लाग्छ? त्यो पसलमा पस्दाखेरि पैसा लाग्नेहरू छ? सुन्नु चाहिँ अलिक कसो कसो हुँदो रहेछ कतिवटा ठाउँहरूमा, यता प्रतिबन्ध पनि हुँदो रहेछ कोहीमा चाहिँ सुन्नु पनि नमिल्ला, त्यो डिफ्रेन्ट केस हो। तर मैले देखेको चाहिँ म्याक्सिमम् ठाउँहरूमा चाहिँ छुको पनि पैसा लाग्दैन, खासमा किनेको चाहिँ पैसा लाग्छ। एकजना व्यक्तिले भन्थ्यो मेरो बुवाको नि गोजीमा 10 लाखै भयो भने चिया चाहिँ उयो 10 रुपियाँ खान जान्छन् उयो सानो पसलमा, किन उहाँले कहिले पनि त्यो पहिल्यैदेखि माइन्डसेटै बनाएनन् भनेर भन्छ कि। म तपाईँलाई कुरा गरिदिउँ, खासमा हाम्रो मेन्टालिटीले फरक पार्छ है। महँगो ठाउँमा पनि त्यति साह्रो महँगो चाहिँ पर्दैन जति हामी सोच्छौँ। 5 स्टार होटलमा पनि त्यस्तो साह्रो किन्नै नसक्ने हुँदैन। यहाँ पानीपुरी चटपटे नेपाललाई धेरैलाई थाहा छ, नेपालमा हुनेहरूलाई खान्छ खाँदैन दिदीबहिनीहरूले? लेटाङमा त मै पनि मजाले खान्छु, हामी खान्छौँ लेटाङमा चाहिँ। लेटाङ चाहिँ चटपटेको राजधानी हो भन्छौँ, हामी मजाले खान्छौँ। दिदीबहिनीहरू दाजुभाइहरू मिलेर पानीपुरी नि 500-600 को मजाले खाइदिन्छ एकजनाले कि कोही बेला ताल पऱ्यो भने। म तपाईँलाई बताइदिउँ, 5 स्टार होटलमा एक प्लेट मोमोको धेरै भनेको 400 रुपियाँ हो, तर 400 रुपियाँ दिदीबहिनीले पानीपुरी पनि खाएर सिधाइन्छ। त्यसले अघाउनु चाहिँ अघाउँदैन तर सकाइदिन्छ। हामीलाई के लाग्छ भने कोही बेला 5 स्टार होटलमा एक प्लेट मोमोको चाहिँ मानौ 3-4 लाख लाग्छ जस्तो लाग्छ हामीलाई। हाम्रो माइन्डसेट चाहिँ त्यसरी सोच्छौँ भनेको नि। यहाँ आउँदा अलिकति माइन्डसेट तन्कियो भने फरक कुरा हो, तर अझै तन्काउनुपर्छ। कि नेपालमा हामी जुन ठाउँमा छौँ, किन गरिब नेपाल भएको भन्दाखेरि नि पैसा नभएर होइन, स्रोत प्रशस्तै छ, माइन्डसेटै छैन नि त नेपालीहरूको, हो है। होइन भने तपाईँले हेर्नुहोस् कि सरकार जति नै जस्तै होस्, 3 तले 4 तले घर चाहिँ प्रायःको भइ नै राखेको हुन्छ। इन्डियाभन्दा बाइक किन्दै गर्दाखेरि इन्डियामा एउटा किन्ने पैसाले नेपालमा दुईटा किन्छ र पनि मान्छेको बाइक हुन्छ नेपालमा। 3टा गाडी किन्ने पैसाले एउटा मात्रै नेपालमा आउँछ र पनि 10 लाखको गाडीलाई 50 लाख पर्छ र पनि नेपालीले गाडी चाहिँ चढिराखेकै छ। यद्यपि हाम्रो माइन्डसेटको कुराहरू जब हामी गर्दैछौँ भन्दाखेरि नि हामीलाई के मनपर्छ भन्दाखेरि हामीलाई सहज कम्फर्टेबल हुने ठाउँहरूमा नै हामीले जानु मनपर्छ, जुन हाम्रो माइन्डसेट कम्फर्टेबल भएर बसेको छ। यो चाहिँ भत्काउनुपर्छ कतिचोटि, पैसा त्यसै आउँदैन। तपाईँले माइन्डसेट भत्काउनु भयो, माइन्डसेट बदल्नु भयो भने पैसाले तपाईँलाई पछ्याउँछ, किन पैसा चाहिँ भ्यालुमा नापिन्छ, त्यो लिटरमा नापिँदैन, वजन त्यो वेटमा नापिँदैन, त्यो चाहिँ भ्यालुमा नापिन्छ। भनेको मतलब तपाईँले आफ्नो भ्यालु बढाउनु भयो भने नि पैसाले तपाईँलाई भ्यालु बढेर पछ्याउँछ। हेर्नुहोस् है, मैले चाहिँ मेरो माइन्डसेट भयङ्कर भत्काउनु सुरु गरेको 2016देखि हो माइन्डसेट भत्काउनु रेडी गरेको। जुन दिन मैले बिब्लिकल प्रोस्पेरिटीको बारेमा जब रेमा भन्ने ठाउँमा इन्डियामा मैले शिक्षा सिकेँ, त्यो ठाउँमा जाँदै गर्दाखेरि 15 दिनमा बाहिर छुट्टी मिल्थ्यो, अनि छुट्टी मिल्दै गर्दाखेरि चाहिँ जानु पर्थ्यो। अनि उहाँले यस्तो पढाइदिनु भयो, मेरो माइन्ड अफ भयो। अनि मैले प्रभु यो त मलाई चाहिन्छ, म यसैलाई अब खोजी गर्ने हो। होइन भने पहिला काठमाडौँमा जाँदै गर्दाखेरि दिदीले 1000 दिनुभएको थियो, जा प्यान्ट किनेर आइज भनेको, प्यान्ट सर्ट जुत्ता किनेर 100 रुपियाँ उभारेर आएको म रत्न पार्कमा। 300 को माथि, 300 को प्यान्ट, 300 को जुत्ता, 900 100 रुपियाँ उभारेर लिएको। दिदीले यस्तो हकार्नु भयो नि, यस्तो हकार्नु भयो कि जिन्दगीमा त्यस्तो हकाराइ खाएकै थिइनँ। ट्याक्कै भन्दा कोही बेला अप्ठ्यारो हुन्छ होइन भने शब्द चाहिँ नमिठै प्रयोग गर्नुभयो उहाँले मलाई, यो फुटपाथमा त खातेहरूले किन्छ भनेर। अब यस्तो मन पर्दैन शब्द हो कि होइन तपाईँहरू? मलाई मनपर्छ, तर कहिलेकाहीँ फेरि हाम्रो माइन्डसेटले चाहिँ मन पराउँछ, किन हाम्रो व्यवहार त्यो हुन्छ। अब हेर्नुहोस् है, सुरुमा म त्यस्तो भयो 1000को, किनभने गाउँबाट गएको 1000 लगभग लगभग नदेखेकै मान्छे जस्तो हो। अनि गाउँबाट जाँदै हताहता पैसा खेलाउनु पाउँदैन थियो, अनि 1000 त ठुलो लाग्यो मलाई। उहाँले चाहिँ 1000को एउटा प्यान्ट किनेर ले भनेको रहेछ, त्यो चाहिँ लङ लास्ट हुन्छ भनेको रहेछ। मैले 1000को 3टा किनेर ल्याएँ, अनि एकचोटि धुँदा सबैको रङ गयो। जुत्ता कालो कालो लिएको सेतो भयो, टी सर्ट पहेँलो लिएको पनि सेतै भयो, प्यान्ट खोइ कस्तो लिएको त्यो पनि सेतै भयो, रङ सबै गयो। अर्कोचोटि लाउनु मिलेन।
कमसेकम 1000को एउटा लिएको भए 2007-8 सालको कुरा गरेको है मैले, 2026 छ, त्यति बेला 1000को लिएको राम्रै आउँथ्यो। तर चेत चाहिँ अझै पनि खुलेन। चेत चाहिँ पछि 2016 मात्रै खुलेको, र पनि पैसा भए पनि पछि फेरि होलसेलै कुदिन्थ्यो। होलसेल नजानु भनेको होइन है मैले, माइन्डसेट एटलिस्ट बनाऊ भन्नु खोजेको है मैले। केही कुराको माइन्डसेट बनाऊ, किन भन्दाखेरि समृद्धिको जुन कुरा गर्दैछौँ, पैसाको जुन कुरा गर्दैछौँ नि, यो हाम्रो कमाइभन्दा माथि छ। तपाईँको सोचाइ भएन भने त्यो लेभलमा परमेश्वरले तपाईँलाई कोही बेला आशिष दिनुहुन्न। किन ह्यान्डलिङ गर्नु नसकेको कुरा प्रभुले हामीलाई दिनुहुन्न कि, यस कारणले मैले तपाईँलाई भनेको। अनि अर्को कुरा म तपाईँलाई एकछिन दामी कुरा गरिदिन्छु, किनभने ठुलो ठुलो बिजनेसम्यानले कसरी डिल गर्छ सुन्नुहोस् है। पछिल्लो समय चाहिँ के भयो भने एटलिस्ट जानु, छुनु, प्रार्थना गर्नु भनेर सिकाउनु भयो। मेरो पालो त्यो हप्ता निस्के रेमा त्यहाँ नागपुर बाइबल कलेजबाट सबैजना होलसेलमा गयो। म चाहिँ राम्रो कपडा पसलमा गएँ। अनि यो सर्टको दाम कति हो भनेर छुएँ, किनभने सिकेको थिएँ मैले। अनि म चाहिँ प्र्याक्टिस एप्लाई हो, किनभने बाइबलले चाहिँ के भन्छ भने विश्वास सुन्ने मात्र नहो, एप्लाई गर्ने हो भनेको छ, प्र्याक्टिस गर्ने हो भनेको छ। हेर्नुहोस् है, अनि हामीले वचन चाहिँ प्र्याक्टिस गर्ने हो, वचन चाहिँ एप्लाई गर्ने हो। अनि मैले छुएँ, यो सर्टको दाम कति हो भनेको 2500 हो भन्यो। आमामा, 2016मा 2500 भनेको आइसी नेपालीमा महँगै हो, 4000 एउटा सर्टको, जबकि 1200मा राम्रै सर्ट आउँथ्यो त्यति बेला। तर मैले छुएँ र मैले भने, प्रभु तपाईँको दासले बोले जस्तै म छुँदैछु, यो सर्ट चाहिँ मेरो लागि हुनुपर्छ भने। त्यो दिन छुएँ, प्रार्थना गरेँ, निस्केर आएँ। अर्को 15 दिनपछि फेरि छुट्टी भयो, फेरि त्यही ठाउँमा गएँ। साथीहरू सबै होलसेलमा गयो, म त्यही ठाउँमा गएर यो सर्टको दाम कति हो भन्नुपर्ने, सर्ट त त्यहाँ छैन। यसो हेरेको मुनि झरेको रहेछ सेलमा 1200मा। हालेलुया। एकचोटि छुँदाखेरि 2500 1200मा झर्छ भने किन नछुने हो? हालेलुया। त्यहाँ बस्दाखेरि मैले 70 कि 80 हजारको सपिङ गरेँ, किनभने मेरो स्वास्थ्य पनि ठिक भयो। किन मेरो स्वास्थ्य ठिक भएको थिएन त्यति बेला। 30 केजी, ए, 30 वर्षको मान्छे 50 केजी पुगेको थिइनँ। सुरुमै रुमबाट पहिलोचोटि मलाई नै उभ्याएको थियो। यो सबैभन्दा के भन्छ, लुते मान्छे चाहिँ यस्तो हुन्छ भनेर सुरुमा खिङ्रिङ्ग परेको 2016मा। अनि उहाँले मलाई यही भर्स पढाउनु भयो, यो भर्स होइन है, अर्को भर्स यौनाको, तेस्रो यौनाको 1:2। अनि स्वास्थ्य पनि ठिक हुँदो रहेछ। प्रत्येक 15 मिनट चाहिँ मैले बेलुका बेलुका के गरेँ भने, अरू चाहिँ भलिबल खेल्नु गयो, म चाहिँ 15 मिनट यही भर्सलाई झिकेँ। अनि मैले भने, प्रभु मेरो आत्मा ठिक छ, मेरो स्वास्थ्य अब ठिक हुनुपर्छ, मेरो माइन्डसेट ठिक बनाउँछु। नेपाल फर्केर जाँदै गर्दाखेरि म 60देखि 65 केजीको हुन्छु, अरू केही जान्दिनँ भनेर बेलुका चाहिँ 15 मिनट चाहिँ मेरो रुटिन बनाएँ, म मोटाउनु पर्यो भनेर। किन भन्दाखेरि पहिला चाहिँ मान्छेहरूले ग्यारेन्टी दिएको थियो त जिन्दगीमा मोटाउँदैनस् भनेर। रिस उठेर म एक दिन चाहिँ काठमाडौँमा बिएनबीमा गएर के भन्छ मोटाउने दबाई दिनुहोस् भने, भिटामिन दियो, गोली दियो, खाएको गोली चाहिँ सक्यो, मान्छे चाहिँ मोटाएन। अनि जिन्दगी साँच्चै मोटाइँदैन रहेछ भन्ने लागेको थियो, तर यहाँ आएपछि आशा जाग्यो कि, किनभने अब दुब्लो साह्रै दुब्लो मान्छेलाई थाहा हुन्छ नि त, कस्तो दामी लुगा हुन्छ, डमीले लाउँदा दामी देखिन्छ, आफूले लाउँदा बिजोग देखिन्छ होइन। डमी चाहिँ ह्यान्डसम, आफू चाहिँ डमी जस्तो देखिन्छ। त्यो पिर थियो। जाडो महिनामा चाहिँ खुसी हुने, किन 3-4वटा लुगा लगाएर बाहिर ज्याकेट लाउँदा ठिकै देखिन्थ्यो, गर्मीमा बिजोग, त्यति साह्रो लुते। तर जब मैले घोषणा गर्नु सुरु गरेँ मेरो आत्मा ठिक छ, मेरो स्वास्थ्य ठिक हुन्छ, किन म मेरो माइन्डसेट ठिक बनाउँछु भन्दै घोषणा गरेको, त्यसपछि बिस्तारै म 3 महिना बादमा, 5 महिना बसेँ इन्डियाको त्यो क्षेत्रमा, 3 महिना बादमा चाहिँ नि शरीरमा स्वास्थ्य हुँदै आयो, लुगाहरू ठिक हुनु छोड्यो। लुगाहरू ठिक हुनु छोडिसकेपछि मैले नयाँ लुगाहरू पनि घोषणा गर्नु सुरु गरेँ, प्रभु तपाईँले मलाई चाहिँ बेस्ट लुगाहरू दिनुहुन्छ भन्दै। पछिबाट लगभग 6-7वटा कि 8वटा होला सर्ट किनेँ, त्यसपछि प्यान्टहरू मजाले किनेर गएँ। अनि नेपालमा गएर जोग्दै गर्दा ठ्याक्कै 63 केजी पुगेको थिएँ, किनभने मैले 60देखि 65मा आएको। वचनले काम गर्छ, त्यसको लागि पहिला तपाईँले माइन्डले काम गरेको हुनुपर्छ। वचनलाई तपाईँको माइन्डमा यसरी हाल्नुपर्छ कि तपाईँको माइन्ड समृद्ध हुनु भएको हुनु। त्यो दिन चाहिँ अँ भने आँट आयो है अलिकति। अनि जता जता सस्तो त्यता त्यता कुद्ने, पछिबाट जता जता महँगो नकिने पनि त्यता कुद्ने भएँ म। इन्डिया एक ठाउँमा त हाम्रो टोलीहरू, पास्टरको टोलीहरूलाई लिएर गएको, घडी हेर्नु जाउँ भनेर पसिहाल्यौँ, स्वाट्टै भित्र पस्यौँ। अनि ऱ्याडोको घडी त्यति बेला राम्रो खालको घडी रहेछ, भित्र सट्ट पसेँ। अनि महँगो पसलहरूमा त बेच्नेहरू पनि बेच्ने जस्तो हुँदैन, सबैजना मास्टरहरू जस्तै हुन्छ, मजाले चट्ट टाई सुट लगाएर बसिरहेको थियो। अनि सट्ट भित्र बस्यो, यो घडीको दाम कति हो भने सट्ट यसरी, सर यसको त्यस्तै आइसी 3 लाख रुपियाँ पर्छ भन्यो। भित्र त काम्यो एकचोटि, तर ओके ठिक छ भने सट्ट बाहिर निस्केँ। त्यो अर्को पास्टरलाई पनि अनि त्यसपछि अलिक चाख लागेछ। पास्टर ए म पनि सोध्छु भने, किन मैले भने सोद्धा पैसा पर्दैन। तल्लोपट्टि गएर उहाँले पनि यस्तो सोधे, कति हो यो घडीको दाम? 12 लाख भनेछ। जाउँ जाउँ जाउँ, यो सपिङ सेन्टर हाम्रो होइन रहेछ, जाउँ जाउँ। अरे बाबा सोध्नु त पायो नि हो, भक्कु घुमेर सोध्नु पायो, 20 रुपियाँको बोतलको पानी खाएर लाख रुपियाँको सोध्नु पायो। एटलिस्ट कमसेकम छुँदा कस्तो हुन्छ त्यो त थाहा हुन्छ नि, होइन? भोलिदिन कसैलाई बरु कमसेकम सजेसन गर्दा त्यो एकदमै राम्रो हुन्छ भन्नु त पायो नि त, एटलिस्ट छुको त छ नि त कमसेकम। किन मैले भनेको होइन, हाम्रो माइन्डसेट तन्कायो भने नि परमेश्वरले हामीलाई राजकुमार र राजासँग त्यसै बसाल्नुहुन्न नि त। किन भन्दाखेरि बाइबलले भन्छ म तिमीलाई राजकुमारसँग बसाल्छु, राजकुमार बस्ने ठाउँमा त आफू पुग्नु त पऱ्यो नि त। त्यत्तिकै कहाँ परमेश्वरले बसाल्नु? राजकुमार त्यतै गएर त्यो सानो त्यो के भन्छ फुटपाथमा आएर चिया खान्छ। राजकुमारको खाने ठाउँ फरक हुन्छ। बाइबलले म तिमीलाई राजकुमारसँग बसाल्छु भने राजकुमार बसेको ठाउँसम्म जाने आँट चाहिँ हामीले गर्नुपर्छ कि। आमेन। पछि त राजकुमारसँग सुत्ने मौका मिल्यो। इन्डियामा एउटा ठाउँमा म सुतेँ, जहाँनिर ट्रेनिङ गर्दाखेरि ऊ राजकुमार रहेछ, अनि मलाई थाहा थिएन। अनि पछिबाट उसले मलाई नै चाहिँ फेरि किन भन्नु, उसले मलाई बतायो म राजकुमार हो खासमा भन्यो। मैले प्रेज the lord, एउटा वचन थियो पुरा भयो भने। किन भन्दाखेरि राजकुमारसँग बसाल्छ भन्नुभएको छ परमेश्वरले। आमेन। बसाल्नुहुन्छ। हाम्रो मेन्टालिटी चाहिँ के हो भने म बस्छु प्रभु, तपाईँले मलाई माथि समृद्ध, मेरो माइन्डसेट समृद्ध छ, मेरो विचार समृद्ध, मेरो सोचाइ समृद्ध। बस बस भएको होइन नि, लेबर र बसमा फरक के छ भने माइन्डसेटको फरक हो, त्यति हो। किनभने खालि मुनिको लेबरहरूले चाहिँ समस्या मात्रै देख्छ, बसले चाहिँ त्यहाँ समाधान देख्छ, त्यति त हो, त्यति हो बस। एकजनाले समस्या देख्छ, एकजनाले समाधान देख्छ। हेर्दै गर्दाखेरि अफ्रिकामा एकजनाले पठाएछ जुत्ता कम्पनीको मान्छे, जाऊ हेरेर आऊ अफ्रिकामा के कसो छ जुत्ता बेच्नुको लागि भनेछ। कसैको खुट्टामा जुत्तै थिएन रहेछ, फर्केर आ फ्लप हुन्छ, कसैको खुट्टामै जुत्ता भयो लाउनु त जानेको छैन भनेछ। अर्कोलाई पठाएछ, जाऊ त, अबुई पुरै त्यो मान्छे फर्केर आएछ, यस्तो दामी हुन्छ, कसैको खुट्टामा जुत्ता छैन, सबले किन्छ भनेछ उसले। त्यहाँ माइन्डसेट त हो। 12 जना जासुस पठाउँदै गर्दाखेरि 10 जनाले के भन्नु, आ सकिँदैन, दैत्यहरू त यति माथि माथिको छ भनेर भन्यो। दुईजनाले के भन्नु, होइन हामी जित्न सक्छौँ भन्यो। दाउदको दाजुभाइले के भन्नु, गोलियात सकिँदैन भन्यो। दाउदले के भन्नु, सक्छ। माइन्डसेट त हो फरक, माइन्डसेट समृद्ध होस् न, परमेश्वरले हामीलाई कहाँ बसाल्नु हुँदो रहेछ, माइन्डसेट हो। हालेलुया। साथीलाई भन्नुहोस् माइन्डसेट तन्काऊ, तन्काऊ, पैसा आफै तन्किँदै आउँछ। मान्छे नतन्काएर पैसा यस्तो टाप कसेको छ है, मान्छे तन्कायो भने तन्किँदै आउँछ, आए त म हाई भन्दै आउँछ। तन्काऊ, मान्छे तन्काउनुपर्छ। किन भन्दाखेरि तिम्रो आत्मिक जीवन ठिक छ, तर तिम्रो प्राणको क्षेत्र ठिक छैन, तिम्रो शरीरको क्षेत्र ठिक छैन। हो, त्यो पनि ठिक पार्नुपर्छ। किन सबै कुरामा परमेश्वरले भलो चाहनुहुन्छ, धनी भएको चाहनुहुन्छ, घमण्डी भएको चाहिँ चाहनुहुन्न नि त। धनमा घमण्ड चाहिँ गर्नु भएन, तर धनी हुनु पायो, महँगो जुत्ता लाउनु पायो, तर त्यही जुत्तालाई दुनियाँ देखाइदिनु हुँदैन। यो कतिको थाहा छ, सक्छौ किन्नु चाहिँ भनिदिनु हुँदैन, लाउनु पायो। अनि चाहिँ मैले तपाईँलाई भनेको कि म चाहिँ प्र्याक्टिस गर्ने मान्छे हो। म जिन्दगीमा पहिला चाहिँ के भन्छ 150 रुपियाँ पनि घडी किन्नु नसक्ने मान्छे हो। अनि पछिबाट एउटा घडी देखेँ, नेपालकै ब्रान्ड रहेछ यो गोर्खा, अनि 20,000 भन्यो सुरुमा, माइन्डसेट होस उड्यो। अनि मैले चाहिँ घोषणा गरेँ, प्रभु म त यस्तै घडी लाउँछु, तपाईँले मलाई दिनुपर्छ भन्दै घोषणा गरेको। एक दिन त 15,000मा झरेछ। मेरो पालो अर्डर गरेँ। त्यो चाहिँ किन अर्डर गरेको भनेर पछि मैले दुईवटा घडी अर्डर गरेँ। किन गरेको भन्दाखेरि म भित्रको लोभको आत्मालाई डाँट्नुको लागि अर्डर गरेको, म भित्र भएको त्यो इन्सेक्युरिटी कुरालाई डाँट्नुको लागि अर्डर गरेको। किन भन्दाखेरि नि कोही कोही बेला नि तपाईँ र मेरो जीवनमा परमेश्वरले यस्तो कुरा प्र्याक्टिस गर भन्नुहुन्छ कि जुन कुरा हामीले गर्दै गर्दाखेरि हाम्रो इन्सेक्युरिटी हटेर जान्छ। मैले अनेस्टली भने मान्छेलाई देखाउनुको लागि होइन, आफूलाई जित्नुको लागि गर्नुपर्छ कतिचोटि। पछिबाट मैले प्रभु मैले 5 स्टार होटल देखेको छुइनँ, आँटै गरेर बस्छु भने। अनि एक ठाउँमा हुँदै गर्दाखेरि प्रभुको दासहरूलाई नेपाल घुमाउनु पर्ने भयो मैले।
इन्डियामा थियौँ। अनि ओके म घुमाउँछु लान्छु अनि मैले राति प्रार्थना गरेँ, प्रभु मलाई अब पैसा चाहियो, किनभने ब्याङ्क एकाउन्टमा 1000 कि कति मात्रै थियो। भोलिपल्ट आयो जसमै किसमै पैसा 60,000 आयो। अनि नेपाल ल्याउँदै गर्दाखेरि उहाँलाई नेपाल इन्ट्री गरेँ। अनि उहाँले प्रार्थना गर्छु नेपालको लागि भन्नुभएको थियो, शक्तिशाली प्रभुको दासहरू। अनि नेपाल लगेर सुरुमै मेरो चाहिँ इच्छा थियो 5 स्टार होटलमै लाने हो भनेर, किन मै पनि गएको थिइनँ नि त। अनि कमसेकम जाँदै गर्दा उनीहरू त गएको होला नि त, एटलिस्ट पैसा आफ्नो झन् त बाटो त देखाउँछ नि त, अर्को दिन सजिलो हुन्छ। ठ्याक्कै गएर 5 स्टार होटल खोजेँ अनि गयौँ हामी 5 स्टारमा जाउँ। 5 स्टार उनीहरू पनि त्यति धेरै त खाएन, 6,000को लगभग हामी 6-7 जना थियौँ, 6-7 जनाको 6,000 खायौँ, किन 6,000 त बाहिर पनि खाइहाल्छ मान्छेले सिम्पली। त्यहाँ मोमो खायौँ, मोमो त्यो मजाको हुँदो रहेछ, फापरको मोमो जिन्दगीमा नसुनेको फापरको मोमो खाइयो, धेरै खानु भएन, चियाहरू खायौँ सिर्फ। तर के भन्यो थाहा भयो मलाई पस्ने तरिकाहरू। अर्कोचोटि आँट आयो, अर्कोचोटि चाहिँ साहसको साथमा केटाहरूलाई लेख न, आऊ म लान्छु तिमीलाई 5 स्टार होटल। तल इन्डिया जाँदै गर्दा 5 स्टार होटलमा पाएको झन्डै प्लेनै छुट्यो हाम्रो, ढिलो भएर के, किनभने त्यो चाहिँ अलिक स्वास्थ्य हुन्छ। 5 स्टार होटल भने चाहिँ बासी केही पनि हुँदैन, उनीहरूको एउटा मजाले स्वास्थ्य गरेर। किन भन्दाखेरि मैले यो किन तपाईँलाई भनेको भन्दाखेरि हामी त्यो धम्की र साहस भन्ने कुराहरू होइन कि मनुष्यले चाहिँ के भने प्रभुको दासहरूले पनि एटलिस्ट चाख्नु चाहिँ पर्छ है भन्ने हो कि। किनभने सेवकाई अहिले किन मान्छे आउनु चाहँदैन भन्दाखेरि धेरै मान्छेको माइन्डसेट के छ भने अब सेवकाईमा आउनु हुँदैन, पास्टरको बिजोग हुन्छ, एउटै जुत्ता 20 वर्ष लाउँछ भन्, ब्रान्डेड हो भने त लाउँछ नि त, किन 20 वर्षमा केही पनि हुँदैन। तर अब कोही बेला चाहिँ अब 200 रुपियाँको जुत्तै 20 वर्षमा लगाइराख्यो भने चाहिँ फेरि मान्छेले प्रश्न गर्छ कि, के प्रश्न गर्छ भन्दाखेरि मान्छे सेवकाईमा नआउनुको कारण चाहिँ बरु प्रभु नपाएको मान्छेहरू यति धनी धनी छ, प्रभु नपाएको मान्छे यति सक्सेसफुल छ, प्रभु नपाएको मान्छेको लाइफ दामी गइराखेको छ, तर प्रभु पाएको मान्छे चाहिँ किन यस्तो? किन धेरैवटा झगडा घरमा केले हुन्छ? पैसाले हुन्छ। पैसा नभएको कारणले घरमा झगडा हुन्छ धेरैवटा। पैसा होस् कि धेरैवटा झगडा, प्राय सबै भनेको उपदेशले भने प्राय सबै कुरा सुल्झिन्छ पैसा। श्रीमती रिसाएको बेला 20,000 दिनुहोस् त कि thank you भन्छ। त्यो 20,000 रुपियाँ 20 टुक्रा पार्नु खोज्दा श्रीमती रिसाएको त यता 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 चुहाउँदा चुहाउँदा भएर उसलाई पनि पुग्दैन, आफूलाई नपुग्दा मात्रै बिजोग भएको। अस्ति मैले भनेको थिएँ नि त, जागिर जा अनि गिर अनि त्यसपछि त नखा आउँछ, त नखा अरूलाई खुवा भने परिवारलाई दिँदा दिँदै त नखा, त्यो पनि महिनावारी पारी कहिले पुग्दैन भने नि अस्ति मैले। किन भन्दै गर्दाखेरि हाम्रो माइन्डसेट खासमा जागिर मात्रै छ। फेरि यहाँ पनि सबै जागिरै हुनुहुन्छ होला, तर मैले भनेको जागिरैबाट कोही बेला माइन्ड चेन्ज गर्नुहोस्। किन भन्दाखेरि ओनरसिपको कुराहरू गर्नुहोस्, कोही बेला तपाईँले बिजनेस सुरु गर्नुहोस्। किन भन्दाखेरि जागिर भने जानु अनि गिर्नु मात्रै हो, बसले हकारी बस्छ, आफूले थापी बस्छ, किनभने पैसा खाइएको छ, एक महिनापछि अब फेरि तलब पाउँछ, अनि उसले जति नै हकारे पनि गाली गरे पनि कोही बेला हाम्रो गल्ती छैन र पनि हकारै खाइन्छ, गल्ती नभए पनि ओके बस, यस बस, हो बस, आमेन बस त भन्नु पऱ्यो, किन पैसा उसैले दिने हो होइन। तर आफैले केही कुरो आविष्कार गर्यो भने, आफैले बरु कमसेकम सानो चियाको दोकान खोल्यो भने महिनामा नि 20,000 रुपियाँ थापेको भन्दा ज्यादा आउँछ चियाको दोकानहरूबाट। आफैले बरु सानो मोमो पसलहरू खोल्यो भने आफैले केही कुरा, किन भन्दाखेरि परमेश्वरले हामीलाई चाहिँ खासमा चाहिँ नि नोकरी गर्नुको लागि होइन कि मालिक हुनलाई बोलाउनु भएको। संसार अधिकार गर भने चाहिँ संसारले बुझ्यो, मण्डलीले बुझेन। समृद्ध, समृद्ध हो, समृद्ध हो, माइन्डसेट हो। यहाँनिर हेर्नुहोस् है, लुका 4:18 के भन्छ भने परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउन निम्ति उहाँले मलाई अभिषेक गर्नु। अरे अभिषेक पनि के रहेछ? गरिबहरूलाई सुनाउनुको लागि रहेछ त। अभिषेकको कुरा गर्दा कोही बेला हामी लड्ने, लथालिङ्गै हुने, कोही बेला टाउको झन्झन्न गऱ्यो खतरा अभिषेक आयो भन्ने मात्रै। अभिषेकको रियल अर्थ तपाईँले हेर्नु भने परमेश्वरले सुरुमा यसोलाई अभिषेक गर्दै गर्दाखेरि नि गरिबहरूलाई सुसमाचार सुनाउनु। कसरी सुनाउनु गरिबहरूलाई? किन परमेश्वरले तपाईँलाई चङ्गाइ गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ, परमेश्वरले तपाईँको अवस्थाबाट माथि उठाउनुहुन्छ, परमेश्वरले तपाईँलाई माथि राख्नुहुन्छ। यो सुसमाचार हो नि त, रियल सुसमाचार। किन बाइबलले के भन्छ? जाऊ मजाले शान्तिसँग बस, खाऊ भनेर 1 रुपियाँ पनि दिएन भने चाहिँ त्यो चाहिँ रियल विश्वास होइन भन्छ। विश्वासले काम गर्नुपर्छ भन्छ। त्यसको मतलबमा स्वर्गमा बसालिएको भने चाहिँ स्वर्गमा बसालेको जस्तो देखिनु चाहिँ पऱ्यो कि परेन? आमेन। परेको परेन भन्नुहोस् त? पर्यो। कहिले भन्छ आ सुन त लाउनु हुँदैन, लाउनु हुँदैन, त्यो प्रभुबाटको होइन। सबैमा लोभको आत्मै म्यानेज गर्नुको लागि नलाएको भन्दा ठिकै हो। तर मैले देखेको छु कति सम्प्रदाय सुन लाउँदैन, कहिलेसम्म लाउँदैन भन्दाखेरि गेट, चर्चको गेटभन्दा भित्रसम्म लाउँदैन, गेटको अगाडि चाहिँ फेरि लाएको हुन्छ, अनि खोल्यो गोजीमा हाल्यो, अनि गेटभित्र चाहिँ नलाइ पस्छ। छ है सम्प्रदायहरू। सुन्नुहोस् है, मजाको कुरा चाहिँ के छ भन्दाखेरि नि, अदनको बगैँचाबाट चारवटा, एउटै खोला तर चारवटा नदी भएर निस्क्यो, एउटै मूल चारवटा नदी। अनि त्यो नदी निस्किँदै गर्दाखेरि बाइबलले के भन्छ भने सुनहरू थियो, अनिष्कहरू थियो भनेर भन्छ। हाम्रो परमेश्वरलाई सुन मनपर्छ। यदि सुन नपर्ने भने उहाँले सुनको सडक किन बनाउनु? ढोकाहरू 12 ढोका 12 मोतीका थिए, प्रत्येक ढोका एक एक मोतीका थिए, किन भन्नु?
स्वर्ग यस्तो सुनको सडक जहाँनिर ऐना जस्तो छर्लङ्गै चहकिलो थियो भन्छ। किन भन्नु? हाम्रो परमेश्वरलाई मनपर्छ। हामीले कमाउन नसकेर मात्रै कोही बेला मन नपरेको हामीलाई। कमाउन नसकेपछि रिस उठ्छ क्या हामीलाई। अनि रिस उठिसकेपछि चाहिँ मलाई त सुन मन पर्दैन, किनभने 3 लाख 4 लाख पुग्यो नि त नेपालमा त। कतिलाई चाहिँ त्यो सुन 3-4 लाख पुगेको कारण मन नपरेको होइन। परमेश्वरमा हाम्रो जीवनको कुराहरू लगानी गर्ने कुराहरू छ है। फेरि बोलाउटमा कोही बेला मूल्य चुकाउनुपर्छ। मैले मेरो औँठीहरू झिकेर प्रभुलाई दिएको, श्रीमतीको औँठी झिकेर प्रभुलाई दिएको, बाइकहरू बेचेर प्रभुलाई दिएको, अर्को बाइक के भन्छ गिफ्ट आएको त्यो पनि बेचेर मैले मिनिस्ट्रीमै हालेको, घर पनि बेचेर हालेको चाहिँ भाइहरूले भन्यो प्लिज दाजु अब तपाईँको हृदय हामीले बुझ्यौँ, घर चाहिँ नबेच्नु भन्यो। किनभने तपाईँको सबै छ त्यो मिनिस्ट्रीप्रति हृदय हामीले बुझ्यौँ भइ त अब घर चाहिँ किन बेच्नुहुन्छ भन्यो। घर बेच्नु खोजेको डिकनले फास्टिङ बसेर प्रभु यो घर बिक्री नहोस् भनेर प्रार्थना गर्दै रहेछ। अनि मैले चाहिँ जुन दिन समृद्धि थाहा पाएँ नि, यो दिँदै गर्दाखेरि समृद्धिमा हामी हुर्किँदै गर्दा माइन्डसेट रहेछ। कोही बेला नि हामीले भक्कु गरिबीको आत्मालाई डाँट्छौँ कि गरिबीको आत्मालाई डाँटेर जाँदैन। कोही बेला गोजीदेखि झिकेर कसैलाई 2-4 रुपियाँ दिइसकेपछि मात्रै जान्छ, डाँटेर जाँदैन रहेछ। अनि फेरि यस्तो आत्मा हो यो गरिबीको आत्मा चाहिँ नि, कोही कोही बेला नि ठ्याक्कै बरु के भन्छ व्यभिचारको आत्मा चिन्नु सकिन्छ होइन, कोही कोही बेला सबै खालको आत्मा चिन्नु सकिन्छ। गरिबीको आत्मा चाहिँ ब्याङ्कमा गएर एकाउन्ट खोल्दा मात्रै प्रकटीकरण हुन्छ, 0-0 छ। यो अचम्म छ, यो गरिबीको आत्मा यस्तो लुक्छ, गोजीभित्र हुन्छ, कोही बेला हेऱ्यो छैन, ब्याङ्कमा छैन, गरिबीको आत्मा हो। अनि कसैलाई डाँट्नु जानेकै छैन। बाइबलले प्रस्पर इन अल थिङ्स, सबै कुरामा समृद्ध हो भनिसकेपछि नि डाँट्नुपर्छ है गरिबीको आत्मालाई पनि। डाँट्दै गर्दाखेरि कोही बेला चाहिँ प्रभुले लिटरली डाँट भन्छ, कोही बेला चाहिँ 2-4 रुपियाँ पैसाहरू राखिदिएर डाँट भन्छ। जुन दिनदेखि मैले चाहिँ दिनु सिकेँ त्यो दिनदेखि परमेश्वरले मलाई धनी हुन सिकाउनु भयो। अनेस्टली भनेको मेरो ब्याङ्क एकाउन्ट त 7 दिनसम्म प्रार्थना गरेर प्रभुलाई मैले ब्याङ्क एकाउन्ट दिएँ। म निरपति राई, मेरो ब्याङ्क एकाउन्ट यतिमा प्रभु घर सुरु गर्दैछु, 12 लाख चाहियो भनेर सिग्नेचर गरेर प्रभुलाई यो मेरो ब्याङ्क एकाउन्ट त थाहा छ नि तपाईँलाई भनेर ढोका थुनेर 7 दिनसम्म प्रार्थना गरेँ। जति बेला घर बनाउनु आँटेको थिएँ मैले 7 दिनसम्म प्रार्थना गरेँ। मेरो ब्याङ्क चाहिँ इटरीमा थियो, एउटा उहिलेको त्यो पनि अरूहरूले सेयर भर्दाखेरि मेरो खाता चाहिएछ र मलाई त के थाहा सेयर भनेको के हो भनेर काठमाडौँमा खाता चाहिएछ र उनीहरूले ब्याङ्क एकाउन्ट एउटा बनाइदिएका थियो। अनि लेटाङमा 7 दिनसम्म प्रार्थना गरेँ, अब म जाँदैछु इटरीमा ब्याङ्क छ, मेरो ब्याङ्कभित्र तपाईँले पैसा हालिदिनुहुन्छ, सुरुमै 12 लाख प्रभु किन म घर सुरु गर्दैछु भनेर 7 दिनसम्म प्रार्थना गरेर 500 रुपियाँ थियो, गएँ, 100 रुपियाँ लाग्यो इटरी पुग्नुको लागि, लामो लाइनमा बसेँ। अनि त्यसपछि मेरो पालो आएपछि मेरो ब्याङ्क एकाउन्टमा कति छ हेरिदिनुहोस् त पैसा भनेको, यस्तो हेऱ्यो अनि सर माइनस 300 रुपियाँ छ, किन तपाईँले एटिएमको दिनुभएको रहेन रहेछ भन्यो। 500 लिएर गएको, 300 रुपियाँ दिइराखेँ, 100 रुपियाँले घर फर्क्यो, त्यो पनि सक्यो। हेर्नुहोस् है, 500 रुपियाँ जम्मा त्यो पनि सक्यो, 300 एटिएम गयो, 200 आउनु जानु गयो, खाजा पनि खाने पैसा भएन, त्यतिकै फर्केर आएँ। तर घर आएर चाहिँ मैले भने मैले मेरो विश्वासको एक्ट चाहिँ गरेँ प्रभु, बाँकी अब तपाईँको। मैले मेरो विश्वासको त्यहाँसम्म त गएँ, कमसेकम मैले 500 रुपियाँ चाहिँ त्यतिले मैले मेरो विश्वासको एक्ट त गरेँ। तपाईँलाई थाहा छ मैले घर बनाउने बेलाखेरि त्यसपछि ब्याङ्कमा कुनै पनि ब्याङ्कले 5 लाखको पनि पत्याएन। अनि एकजना मान्छेले भन्यो, भाइ म तपाईँलाई लेटाङमा सबैले मलाई चिनेको, म तिमीलाई राम्रो चिन्छु, तिमी मजाले सेवा गरिरहेको छौ, अरूले तिमीलाई चिन्दैन, हिँड म बोलिदिन्छु। उहाँलाई पनि लिएर गएँ र पनि पत्याएन ब्याङ्कले। मेरो पालो एक दिन थालेँ, 590 रुपियाँले थालेँ घर। लु केटा हो, आऊ झम्पाल छिमेकी खोज्नुपर्छ, अब सुरु गर्नुपर्छ भनेर मेरो रुमको एकपट्टि भत्काएर जब मैले सुरु गरेँ नि, त्यसपछि बिस्तारै पैसा आउनु थाल्यो। त्यो 590 रुपियाँ त्यो दिन सकिएन, किनभने चिसो खुवाएर दिउँ भनेको एकजनाले चिसो बोकेर आउनुभएछ। ए घर पो थालेछौ नि भन्दै, हजुर थालेँ भने, अनि चिसो धन्यवाद भने, किन भित्रको बाँच्यो भने। अनि त्यसपछि टक्कै सुरु भयो घर। आफ्नोमा खन्ती पनि थिएन, त्यो झम्पालहरू पनि थिएन, अर्काकोबाट सुरु भयो। तर जब मैले त्यो सुरु गरेँ नि, पछिबाट 10 लाखमा बिक्री नभएको जग्गा चाहिँ 25 लाखमा बिक्री भयो। एकजनाले अर्को साल लाग्ने रेट लगाइदियो। अनि सुरुको पैसै उसले के भन्यो भने 12 लाख चाहिँ तिमीलाई म क्यास दिन्छु भने। त्यति बेला पछि मैले बुझेँ, एउटा ठाउँमा जाँदा प्रब्लम हुनु, मैले तँलाई 12 लाख दिइनँ त, हेर त एक्स्ट्रा हो त्यो 12 लाख, किन त्यो जग्गा 10 लाखमा जाने हो, मैले एक्स्ट्रा पैसा दिएँ। किनभने त्यति बेला जति मूल्य थियो त्यो पनि बढाएर मूल्य चाहिँ कसले दिन्छ? 10 लाखमा बेच्नु खोज्दा पनि नआएको जग्गा 25 लाखमा गयो। हेर्नुहोस् है। त्यसपछि दुईटा चाहिँ दुई टुक्रा जग्गा दिएन उहाँले, बाँकीको चाहिँ तर 12 लाख चाहिँ क्यास थियो, किनभने मैले चाहिँ प्रार्थनामा चाहिँ फेरि 12 लाख लेखेको थिएँ नि त। अनि तर यस्तो जग बस्यो, जग बसेपछि चाहिँ फेरि ब्याङ्कले देखेछ जग बसेको। अनि पछि बोलायो मलाई, आउनुहोस् लोन लिनुहोस् भन्यो। किनभने उनीहरूको चाहिँ एउटा नियम के हुँदो रहेछ भने जग चाहिँ पहिला आफ्नै पैसाले हालेको हुनुपर्दो रहेछ। अनि आफ्नै पैसाले जग हालिसकेपछि अनि उनीहरूले लु तपाईँले लानुहोस् भन्यो, मैले 5 लाख दिनुहोस् भन्यो। उहाँले भन्यो हाम्रो ब्याङ्कमा 10 लाखदेखि मुनि त दिनु मिल्दैन, 15 लाख लानुहोस् भन्यो। त्यति बेला अलिक माइन्ड समृद्ध भएको थिएन, अहिले छ भने 1 करोड माग्थेँ, त्यति बेला चाहिँ 10 लाख मागेँ मैले। अहिले त्यो चाहिँ प्रोसेसिङमा थियो मेरो, 10 लाख मात्रै दिनुहोस् भने 10 लाख दियो। अनि ब्याजहरू तिर्दैछु, किनभने घर सकेको राति बिहा पनि गरेँ, बिहा गरेको राति चाहिँ जम्मा 38 लाख ऋण थियो मेरो। उस्तै मान्छे थरै हुन्थ्यो, 38 लाख ऋण। तर मैले भने अब चाहिँ मलाई आँट आएको छ, परमेश्वरले जुटाउनुहुन्छ। अहिले त 10 देखि 15 लाखमा घटिसक्यो, अब 10 देखि 15 लाख त केही पनि होइन मेरो लागि, किन 38 लाखको ऋण मैले त्यति बेला मजाले धानेँ, किनभने त्यो लकडाउनकै बेला फेरि घर बनाएको, अनि अलिक प्राइस पनि हाई भयो। तर पछिबाट चाहिँ प्रभुले मलाई के सिकाउनु भयो भने नि, यो पैसाका कुराहरूको क्षेत्रहरूमा चाहिँ नि यदि हाम्रो माइन्ड समृद्ध भयो भने नि परमेश्वरले दिनु हुँदो रहेछ, मान्छेहरू जुटाइदिनु हुँदो रहेछ, मानिसहरू पठाइदिनु हुँदो रहेछ। आजकल त्यही भएर ब्याङ्कमा कोही बेला नाम नभएको नम्बरहरूबाट पैसा आउँछ, म चाहिँ बानी भएको छु, अर्को अर्थले भन्दा चाहिँ पल्केको छु आजकल प्रभुमा। हिँड्दै गर्दाखेरि त्यो पैसा ब्याङ्कमा आउँछ, कतिचोटि त्यो नम्बर बेगरको आउँछ। अनि मलाई थाहा छ त्यो स्वर्गैदेखि आएको चाहिँ होइन, त्यो पृथ्वीकै नम्बर चाहिँ हो। तर कसैमा परमेश्वरले बोल्नुभयो, सायद कसैलाई परमेश्वरले मेरो ब्याङ्कको डिटेल दिनुभयो अनि उनीहरूले पैसा पठाउँदैछ। प्रभुलाई महिमा होस्, हालेलुया। अहिले माथि मिनिस्ट्रीमा भर्खर 1.5 वर्ष जति मात्रै भयो, त्यहाँ गएको 28 लाखको भन्दा ज्यादा काम भइराखेको छ, किनभने त्यो सामानहरू मात्रै हामीले 28 लाख जतिको ल्याइसकेको छौँ। अनि काम भइराखेको छ, अझै झ्याल र ढोकाहरू हाल्दैछौँ, प्रवेश गर्दैछ, मान्छेलाई प्रभुले ल्याइदिनुहुन्छ, जुटाइदिनुहुन्छ। किनभने मैले यस्तो आँट आउँछ, त्यही भएर आजकल चाहिँ 20-22 लाखको प्रोजेक्ट हो भने 22 रुपियाँ छ भने काम भयो, किनभने एउटा इँटा आउँछ 22 रुपियाँको, किनेर ल्यायो, टक्कै गाडो, बाँकी चाहिँ प्रभु तपाईँको कस्तो सन्चो हुन्छ। स्वर्गलाई जिम्मा लगाइदिनुपर्छ। किन भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई समृद्ध तब मात्र बनाउनुहुन्छ जब हाम्रो माइन्डसेट समृद्ध हुन्छ। दिनु सिक्नुहोस् है, दिनु सिक्नुहोस्। किनभने स्वर्गले चाहिँ हामीलाई दिएको एउटा प्रिन्सिपलमा, सिद्धान्तमा के भन्छ भने लिएर होइन दिएर धनी हुने सिकाउँछ। दिनेले 5 रुपियाँ नै दियो भने लिनेको हात तल, दिनेको हात माथि नै हुन्छ। लिनुहोस् 5 रुपियाँ भनेर कसैले दिएको देख्नु भएको छ? यसरी नै दिन्छ नि त, हो कि होइन? हो हो। हेर्नुहोस्, दिने मान्छेको नि हात माथि नै हुन्छ। तपाईँले अरबपतिलाई नि 5 रुपियाँ दियो भने उसको हात मुनि हुन्छ, तपाईँको हात माथि हुन्छ। किन दिनेले यसरी दिनु पर्यो, लिनेले यसरी लिनु पर्यो। स्वर्गको परमेश्वर तपाईँ र मलाई लिने होइन, के बनाउनु भएको छ? एक दुईजना साथीहरू म चिन्छु जसले कोही कोही बेला अगुवाई भौ भनेर बाटैमा पनि पैसा दिन्छन्। सुरुकोचोटि मैले भने मेरो प्रोजेक्ट चाहिँ 25 करोडको हो भने, किनभने मान्छे तन्काउनुको लागि मैले भनेको, किन सुरुको एउटा मण्डली सुरुमा ब्याप्टिस्ट चर्चमा थिएँ, त्यहाँ चाहिँ 1 करोडको भवन बनाएको थियौँ हामीले सुरुमा। त्यो पनि 1 करोडको पनि बनाउनु, किन मान्छे तन्काउनुको लागि बनाएको मैले। 30-38 घरलाई बोलायौँ, भक्कु सुँगुरको मासु पकायौँ, दामी बनाएर मजाले खुवायौँ। अनि दुईटा वचन बोलेँ मैले, अब हामी भवन बनाउँदैछौँ, बिल्डिङ बनाउँदैछौँ। अनि मलाई अब भवन निर्माणको अध्यक्ष राखिदिएको थियो चर्चमा। अब हामी बिल्डिङ बनाउँदैछौँ, हामी 1 करोड प्लसको बनाउँदैछौँ। तर भरे भल्ला कसैले सोधिहाल्यो भने पछाडि कतिवटा जिरो हुन्छ नि भने मैले। 1 करोड त भनियो, पछाडि जिरो गनिएको थिएन, त्यो मैले पनि देखेको थिइनँ 1 करोड। तर पछिबाट 1 करोड प्लसको भवन बन्यो त्यहाँनिर। त्यहाँ चाहिँ सट्टै प्रभुले बाहिर निकाल्नु भयो। अर्को चर्च सुरु गऱ्यौँ हामीले, त्यो चर्च पनि लगभग अहिले 50 देखि 80 लाखको भयो। त्यसपछि फेरि माथि आयौँ, माथि नै लगभग 40-50 लाखभन्दा ज्यादै अहिले खर्च गइसकेको छ। त्यहाँ बस्नेहरू छ, त्यहाँ उनीहरूलाई खानु बस्नु कोही बेला लाउनु पनि त्यहाँ दिनुपर्छ त्यहाँ बस्नेहरूको लागि। तर सबै कुरो पुगिरहेछ। पछिबाट चाहिँ मैले के बुझेँ भने अरे हो, परमेश्वरको काम त अचम्म तरिकाले गर्नु हुँदो रहेछ। हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि समृद्धि हुनुभन्दा अगाडि हाम्रो यहाँ कहाँ छ प्राण छैन, प्राणको क्षेत्र चाहिँ के गर्नुपर्ने रहेछ? समृद्ध गर्नुपर्ने। के गर्नुपर्ने?
समृद्ध।
अनि पछिबाट मैले दिनु सिकेँ। श्रीमतीलाई एक दिन भने मैले एउटा कन्फरेन्समा गएर आएको, कोही बेला मलाई आजकल चाहिँ कन्फरेन्स जानु मन लाग्दैन, किन अरूलाई चाहिँ कन्फरेन्स गयो आयो मजा आउँछ, मलाई चाहिँ मजा आउँदैन। किन कन्फरेन्समा प्रभुले बोल्नुहुन्छ, केही न केही गर भन्नुहुन्छ, अनि मेरो लागि चाहिँ पीडादायक हुन्छ, किनभने म त्यो गर्नुपर्ने हुन्छ। अनि कन्फरेन्स अलिकति क्वालिटीको मात्रै जान्छु म। एउटा कन्फरेन्समा गएको ट्याक्कै हृदयमा आइगयो, किनभने सुरुमै प्रभुसँग म हिँड्दै गर्दा चाहिँ मेरो स्पोन्सर को हुन्छ भन्दा 2014मा त आफै भन्नुभएको थियो प्रभुले। त्यही भएर मैले एक टुक्रा जग्गा बेच्ने निर्णय गरेको थिएँ त्यति बेला, त आफै हुन्छस् भन्नुभएको थियो। अनि ओके भने पछिबाट इट्टा ल्याउनु पर्ने एउटा कन्फरेन्स प्रभुले बोल्नुभयो, पहिला तैँले तेरो बिहेको औँठी खोल्छस् है भन्नुभयो हृदयभित्रपट्टि। कोही बेला त है अभिषेक तातो हुन्छ, मुटु चिसो हुन्छ। मैले हुन्छ प्रभु भने, अनि चुपचाप घर गएँ। अनि श्रीमती पर छेमाकोमा जानुभएको थियो, अनि चक्कर घटी भन्ने ठाउँमा, अनि त्यहाँ गएँ। मिसेसलाई भने केही कुरो हृदयमा मलाई भएको छ, मान्छौ भने। श्रीमती ओके म मान्छु भन्नुभयो। अनि मैले भने प्रभुले हामीलाई मिनिस्ट्रीको लागि रोप्नु भन्दै हुनुहुन्छ, हामी हाम्रो औँठीहरू रोपौँ ल भने। अनि श्रीमतीले भन्नु ओके नो प्रब्लम, सेवकाईको लागि तपाईँ जे भन्नुहुन्छ I'm ready भन्नुभयो। तर औँठी चाहिँ के थियो भने सासु आमाले उहाँले आफ्नै त्यो चिन्हको लागि राख्नु भएको औँठी दिनुभएको थिएछ मलाई। अनि मिसेसले भन्नुभएको थियो केही परे बरु मेरो बेचौँला अरू बेचौँला, तपाईँको औँठी नबेच्नुहोस् है भनेर भन्नुभएको थियो। अनि तर त्यो दिन मैले श्रीमतीलाई के भने, हेर मेरो हातमा पनि यो सुरक्षित छैन, स्वर्गको हातमा चाहिँ एकदम सुरक्षित छ, यो औँठी कहिल्यै हराउँदैन, दिउँ ल भने। हुन्छ भन्नुभयो। अनि गयौँ रुममा प्रार्थनामा बस्यौँ। अनि हृदयमा लागेको छ तिनवटा कुरा दिनु भनेको थियो, मेरो औँठी, श्रीमतीको औँठी अनि बाइक। बाइक चाहिँ सेकेन्ड ह्यान्ड नै थियो मेरो, तर पनि अब टिभीएसको 200 चलाउँदै थिएँ, दिनु भन्नुभएको थियो हृदयभित्र। मैले अब ओके सुरु गर्ने, किन भन्दाखेरि नि कोही बेला नि हामी बोल्छौँ तर जे बोल्छौँ त्यो गर्दैनौँ, अनि मान्छे हामीलाई पत्याउँदैन। हेर्नुहोस् है, सेवकाईमा यदि हामीले बोलेको कुरा गऱ्यौँ भने नि मान्छेले आदर गर्न सुरु गर्छ। अर्को कुरो चाहिँ मण्डलीमा आशिष तब मात्रै बग्छ जब हामी लिडरबाट बग्न सुरु हुन्छ। त्यो मण्डली समृद्ध तबसम्म हुँदैन जबसम्म त्यहाँको सेवकहरूको माइन्डसेट समृद्ध हुँदैन। किनभने अभिषेक चाहिँ हारुनको चाहिँ शिरदेखि दारी हुँदै भएको छ, माथिदेखि बग्नुपर्छ। लोभी पास्टरको चर्चभित्र सबै मान्छे लोभी हुन्छ, चाहे बिल्डिङ 3 तले होस्, हृदय चाहिँ लोभी नै हुन्छ है। त्यही भएर म धन्यवाद दिन्छु हाम्रो पास्टरहरू लोभी हुनुहुन्न। आमेन। लोभी भएको भए मलाई नि यहाँ बोलाउनु हुन्न थियो होला नि त। हो, आफैले बोलेर अनि काम चलाउनुहुन्थ्यो होला। लोभी हुनुहुन्न, त्यसको मतलब चाहिँ प्रभुको हृदय हामीसँग छ। किन हाम्रो परमेश्वर हृदय लोभी छैन।